हर हर महादेव। नमस्कार, म पण्डित भीम कोइराला। आज हजुरहरूलाई यो कुसी औँसीको बारेमा दुई शब्द भन्न गइरहेको छु र राम्रो लागे, राम्रो भए हजुरले लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हर हर महादेव, जय जय पशुपतिनाथ। जस्तै कि हाम्रो भादौ महिनाको जुन औँसी हुन्छ, त्यो औँसीलाई कुसी औँसी भनेर भन्ने चलन हाम्रो शास्त्रीय परम्परा छ र प्रत्येक वर्ष भाद्र महिनाको औँसीका दिन कुसी औँसी पर्व मनाइन्छ। त्यसरी नै प्रत्येक वर्ष भादौ महिनाको जुन औँसी हुन्छ त्यो औँसीमा चाहिँ हामीहरूले कुसी औँसी भनेर मनाउने चलन चलिआएको छ वा मनाइन्छ। आजका दिन हिन्दू धर्मावलम्बीहरू वर्षभर देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राउँछन्। हामीहरूलाई कुश नभइकन केही पनि हुँदैन। देवकार्य होस् अथवा पितृकार्य होस्, सबै कार्यको लागि हामीहरूलाई कुश चाहिन्छ। र यो भादौ महिनाको जुन औँसी हो कुसी औँसी, त्यसमा चाहिँ सबैले हाम्रो हिन्दू धर्मावलम्बीहरूले कुशलाई घरमा ल्याउने चलन चलिआएको छ वा प्रथा चलिरहेको छ। कुश एक वनस्पति हो। कुशलाई एउटा वनस्पति पनि भनिन्छ। आयुर्वेदिक वनस्पति, दबाई आदि, दबाई मूलमा पनि काम गर्दछ। र कुश एउटा के हो त भन्दाखेरि कुश एउटा वनस्पति हो। यसलाई विभिन्न धार्मिक कार्यमा प्रयोग गरिन्छ। नाना तरहका जति पनि धार्मिक कार्यहरू हुन् ती सबै धार्मिक कार्यहरूमा कुशलाई हामीहरूले व्यवहार गर्दछौँ वा गरिन्छ। यसको आयुर्वेदिक औषधि गुण महत्त्व पनि धेरै छ। आयुर्वेदिक औषधिहरू दबाई मूल्य पनि धेरै हुन्छ। केले भन्दाखेरि कुशले। ब्राह्मणद्वारा पूजा गरी छेदन गरेर जजमानका पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। किनभने कुशलाई यसै राखेर पनि हुँदैन। ब्राह्मणद्वारा विधिवत कुसी औँसीको दिनमा बिहान पूजा गरेर त्यो कुश उखेलेर अर्थात् काटेर ल्याएको जुन कुश हो त्यो कुश चाहिँ घरमा जजमानहरूको घरमा पण्डितजीले लगेर दिनुहुन्छ र त्यो पण्डितजीले दिएको कुशलाई घरमा राख्नाले परिवारको कल्याण हुन्छ। र वैदिक ग्रन्थदेखि लिएर पौराणिक ग्रन्थहरूमा समेत कुशको महत्त्वबारे वर्णन गरिएको छ। हर शास्त्रहरूमा, पुराणहरूमा, पौराणिक कथाहरूमा या वेदमा पनि, चारै वेदहरूमा पनि कुशको वर्णन गरिएको छ। हिन्दू धर्ममा कुशलाई भगवान विष्णुको प्रतीक मानिन्छ। कुश के हो त वास्तविक भन्दाखेरि हाम्रो हिन्दू धर्म, हिन्दू शास्त्रको अनुसार कुशलाई भगवान विष्णुको स्वरूप भनेर पनि मानिएको छ। भगवान विष्णुको स्वरूप हो कुश। अब हेर्नुहोस् कि कुश किन हामीहरूलाई आवश्यक छ, यो कुरा पनि त जान्नु पर्यो। कुश के कारणले चाहिँ हामीहरूलाई आवश्यक पर्दछ, कुश किन आवश्यकता हो, कुश नभइकन किन हुन्न भनिन्छ, ब्राह्मणहरू गुरुजीहरूले कुश नभइकन हुँदैन भनेर किन भन्नुहुन्छ? र आजको दिनमा यो पनि भएको छ कि कुशको नाममा काँस काटेर पनि लिएर जाने चलन चलिआएको छ। किनभने कुश पाइँदैन, नपाएपछि काँस काटेर लान्छन्। तर वास्तवमा काँस कहिल्यै पनि कुश हुन सक्दैन। काँसलाई कहिल्यै पनि भन्न त मनुष्यहरूलाई जस्तो मन लाग्यो, जे मन लाग्यो, जसलाई जे मन लाग्यो त्यसले त्यही नै भनेको छ, त्यही नै चलाएर गएको छ। तर वास्तविक भन्न जानु भने काँसलाई कहिल्यै पनि कुश भन्न मिल्दैन र काँस कहिल्यै पनि कुशको स्थानमा काँसलाई राख्न हुँदैन। यो कहिल्यै पनि हजुरहरूले नसोच्नुहोला या कोही पनि गुरुजीहरू भए तापनि या जजमानहरू भए तापनि काँस कुश नभए काँसले पनि भइहाल्छ नि भनेर यसरी चाहिँ नचलाउनु होला। हजुरहरूलाई मेरो विनम्र अनुरोध छ, नमस्कार छ कि यसरी कहिल्यै पनि काँसलाई कुश भनेर नचलाउनुहोस्।
कुश कुशै हो र कुश र काँसमा पार्थक्य बुझ्नुहोस्, किनभने कुशको र काँसको पार्थक्य बुझेर मात्रै यो चलन चलाएर जानुहोला कि कुश धेरै जग्गा हामीहरूले देख्न पाइएको छ कि धेरै जग्गा देखियो कि काँस काटेर लगेर जजमानको घरमा दिने यस्ता गुरुजीहरूलाई पनि म दुई शब्द भन्न चाहन्छु कि हजुरहरूले यो गलत काम कहिल्यै पनि नगर्नुहोला। बरु कुश छैन भने नदिनुहोस्, कुश पाइएन छैन भनेर भनिदिनुहोस्, तर काँस काटेर नदिनुहोला। मेरो विनम्र अनुरोध छ हाम्रा गुरुवर्गहरूमा पनि। र कुश चाहिँ किन त आवश्यकता छ भन्ने कुरोमा म दुई शब्द भन्न गइरहेको छु। यज्ञादि कर्म गरिँदा कुशको आहुति केतु ग्रहलाई वैदिक मन्त्रका साथ दिने चलन छ। कसैको अगर यज्ञ आदि गर्दाखेरि पनि कुशको चाहिँ जुन आहुति हुन्छ, आहुति भनेको ओम स्वाहा भनेर जुन हामीहरूले आहुति दिन्छौँ, त्यो आहुति चाहिँ कुशको आहुति हामीहरूले कसलाई दिन्छ त भन्दाखेरि केतु ग्रहलाई चाहिँ हामीहरूले कुशको आहुति पनि दिने चलन चलिआएको छ, प्रथा चलिआएको छ, चलन छ। पौराणिक कथाहरूमा पनि यो उल्लेख छ। र यज्ञ गरिँदा यज्ञकुण्डको चारैतिर कुश ओछ्याएर राखिन्छ। बरी संस्थाप्य भनेर आउँछ र बरी संस्थाप्य भनेको ठाउँमा कुश वरिपरि ओछ्याउने चलन छ। यज्ञकुण्डमा, यज्ञशालामा कुश ओछ्याउने चलन छ, किनभने कुशले शुद्धता गर्दछ, त्यही कारणले कुश ओछ्याउनु पर्दछ। रात्रिकालमा शुद्ध पानीमा भिजाएर राखेको कुशको पानीको प्रयोग वीणादि कलश स्थापना गरिँदा कलशमा राख्ने चलन पनि छ। किनभने कलशमा जुन पानी हालिन्छ, कलश स्थापन गर्दाखेरि कलशमा जुन जल भराइन्छ त्यो जल चाहिँ कुश भिजाएको पानी अर्थात् कुश हालेको पानी राख्नु भन्ने यो चलन पनि छ। र देवी देवताको पूजा, अभिषेक, प्राण प्रतिष्ठा, प्रायश्चित्त, दशविध स्नान आदि गरिँदा कुश मिश्रित जल नै प्रयोग गरिन्छ यी सबैमा। जस्तै कि कुनै पनि देवी देवताको प्राण प्रतिष्ठा गर्दा, अभिषेक गर्दा, रुद्र अभिषेक गर्दा, या त कुनै प्रकारका पनि प्रायश्चित्त गर्दाखेरि र दशविध स्नान गराउँदाखेरि पनि कुश मिश्रित जललाई नै प्रयोग गरिनु पर्दछ। कुशासनमा, कुशको आसनमा बसेर पूजा गर्नु, कुशको औँठी देव कार्यमा, जस्तै कि हामीले देव कार्य गर्दाखेरि कुशको औँठी कहाँ लाउनु पर्दछ त? कुशको औँठी बनाएर हाम्रो गुरुजीहरूले दिनुहुन्छ, पवित्री जसलाई भनिन्छ। त्यो पवित्री चाहिँ देव कार्य गर्दाखेरि दाहिने हातको साइली औँलामा कुशको औँठी धारण गर्नु पर्दछ, साइली औँलामा। र पितृ कार्य गर्दाखेरि दाहिने हातको 2 नम्बर औँला, अर्थात् जसलाई चाहिँ चोर औँला भनिन्छ, यो औँलो, यो हेर्नुहोस्, बुढी औँलाको छेउको जुन औँलो हो चोरी औँला, त्यो चोरी औँलामा चाहिँ कुशको पवित्री लगाउनु पर्दछ पितृ कार्यमा। देव कार्यमा साइली औँलो र पितृ कार्यमा चोरी औँलामा कुशको औँठी लगाउनु अर्थात् कुशको पवित्री धारण गर्नु पर्दछ। र त्यसै नै श्राद्ध आदि गर्दाखेरि, पितृकार्य आदि गर्दाखेरि कुशको टुक्रा कम्मरमा सिउरिने पनि चलन छ। श्राद्ध गराउँदाखेरि, श्राद्ध गर्दाखेरि कुशलाई कम्मरमा सिउरिनु या कुशको आसनमा बस्नु भन्ने चलन हाम्रो शास्त्रीय परम्परा छ। शास्त्र पौराणिक परम्परा जुन हो, शास्त्रीय परम्परा जुन हो, यो यसरी लेखिएको छ। त्यस्तै हजुरहरूलाई वैज्ञानिक दृष्टिकोणबाट हेर्न जाँदाखेरि पनि, वैज्ञानिक दृष्टिकोणमा हामी गयौँ भने पनि के छ त भन्दाखेरि कुश धेरै लाभदायक मानिन्छ। वैज्ञानिकहरूले पनि कुश अनिवार्य नै भनेको छ।
र कुशले बनेको गुन्द्री वा चटाई जे हुन्छ या पिरा, यसरी कुशले बनाएको गुन्द्री होस्, चटाई होस् अथवा पिरा होस् या चट्की होस्, त्यसमा चाहिँ नियमित हिसाबले बस्ने गरेमा हामीहरूको के हुन्छ अरे भन्दाखेरि वैज्ञानिक दृष्टिले हेर्न जाँदाखेरि त्यस्तो कुशको आसनमा यदि हामी नियमित हिसाबमा हामी बस्ने गर्दछौँ भने उच्च रक्तचापका बिमारीलाई पनि लाभ हुन्छ। जसको रक्तचाप बिमार आदि छ भने पनि त्यसलाई पनि राम्रो हुन्छ। के गर्दा भन्दा कुशको आसनमा बस्दाखेरि। अब हेर्नुहोस्, नुहाउँदा हामीहरूले स्नान गर्दाखेरि, स्नान गर्दा, जप गर्दा, होम गर्दा, स्वाध्याय गर्दा, सन्ध्या गर्दा, देव पूजा, यज्ञ यज्ञादि कार्य गर्दा हातमा कुशको दण्ड लिएर बस्नु सनातनी हिन्दूहरूले गर्ने कर्महरूको विशेषता हो। र कुशमा हातामा चाहिँ कुशको दण्ड लिनु पर्दछ, कुश हातामा हुनु पर्दछ। यी सबै धार्मिक कार्य गर्दाखेरि हातामा कुश छैन भने धार्मिक कार्य अधुरो मानिएको छ र कुश हातामा लिनु अनिवार्य हो। आयुर्वेदिक उपचारमा पनि कुशको खास महत्त्व छ। हामीहरूले आयुर्वेदिक उपचार गर्दाखेरि पनि कुशको चाहिँ खास महत्त्व मानिएको छ। आयुर्वेदिकमा पनि कुशलाई खास मानिएको छ। तराईदेखि लिएर पहाडसम्म पाइने यो वनस्पतिको जराबाट विविध उपचारका लागि आयुर्वेदिक औषधि बनाइन्छ। र यसरी नै हेर्नुहोस् कि तराईदेखि लिएर पहाडसम्म पाइने यो जुन वनस्पति अर्थात् कुश हो, त्यो कुशद्वारा चाहिँ नाना तरहका आयुर्वेदिक औषधि बनाइन्दछ। आयुर्वेदमा जति पनि औषधिहरू बन्छन्, नाना तरहको औषधिहरू चाहिँ के द्वारा बन्दछ भन्दाखेरि कुशद्वारा बन्दछ, बनाइन्छ। अब कुशको प्रयोग कसरी गर्नुपर्दछ त भन्दाखेरि कुशको प्रयोग श्वास, दाह, रक्तपित्त, रक्तविकार, तिर्खा, मृगौलाको पत्थरी, स्टोन भएमा पनि, मृगौलामा अगर स्टोन भएको छ, पत्थरी भएको छ भने पनि कुशको प्रयोग गर्नु पर्दछ। मानव शरीरको रक्तसँग सम्बन्धित रोग तथा जन्डिस, छालामा देखिएका खटिरा आदिको उपचार गर्न सकिन्छ। केबाट भन्दाखेरि कुशबाट। कुशबाट यति रोगको पनि उपचार हुन्छ। हजुरहरूले रोग उपचारको विधिले चाहिँ अगर त्यो कुशलाई प्रयोग गर्नुभयो भने मात्र यी रोगहरू पनि कुशबाट निर्मूल हुन सक्छन्, रोग नाश गराउन सकिन्छ कुशद्वारा। तर औषधिको रूपमा ग्रहण गर्नु पर्दछ। र कुश मानवले धारण गर्दा आयु बढ्ने गर्दछ। कुश धारण गरियो भने कुशको पवित्री हर समय धारण गर्दा लगाउँदाखेरि के हुन्छ त भन्दाखेरि हामीहरूको जुन आयु हो, आयुमा वृद्धि हुन्छ। र प्रदूषित वातावरणलाई नाश गर्दछ। प्रदूषित वातावरण जुन छ त्यसलाई पनि कुशले नाश गर्ने गर्दछ। र यसलाई पानीमा डुबाउँदा पानी पनि शुद्ध हुन्छ। पानीमा डुबाएर, खाने पानीमा कुशलाई डुबाएर राख्यो भने त्यो पानी शुद्ध मानिन्छ, शुद्ध हुन्छ। त्यहाँका कीटाणुहरू जति पनि हुन्छन् नि, ती भाइरस कीटाणुहरू सबै नाश भएर जान्छन् कुशद्वारा। र त्यही कारणले खाने पानीमा पनि, खाने जलमा पनि कुश हालेर राख्नुहोस् भरिसक। जप, पूजापाठ र यज्ञ गरिँदा त्यसबाट शक्ति रक्षा गरिदिने कुशलाई आसनको रूपमा पनि प्रयोग गरिन्छ। यज्ञ गर्दा, पूजापाठ गर्दा कुशको आसन बनाएर बस्यो भने के हुन्छ अरे भन्दाखेरि कुशद्वारा हामीहरूको रक्षा हुन्छ, रक्षा गरिदिन्छ। अब हाम्रो शारीरिक स्वास्थ्यका लागि कुश हेर्नुहोस्, मानसिकको जन्मदेखि मृत्युसम्मका विभिन्न धार्मिक कार्यहरूमा कुश नभई हुँदैन। जन्मदेखि लिएर हामीहरूलाई जन्मदेखि लिएर मृत्युसम्म जति पनि धार्मिक कार्यहरू हुन्छन् सबै कार्यमा हामीहरूलाई कुश अनिवार्य हुन्छ। कुश नभइकन कुनै पनि कार्य हुन सक्दैन। जन्मदेखि लिएर मृत्यु पर्यन्त हामीहरूलाई कुश चाहिन्छ। तर कुश किन आवश्यक छ भन्ने कुरा धेरैलाई थाहा छैन। किनकि कुश चाहिँ किन आवश्यक छ त हामीहरूलाई भन्ने यो कुरो धेरैजनालाई थाहा छैन। एउटा जङ्गल घाँस भन्ने यस्तो खालको पनि सम्झने धेरै व्यक्तिहरू हुनुहुन्छ। कुशलाई चाहिँ एउटा जङ्गल या घाँस हो भन्ने सम्झिने खालका यस्ता मानिसहरू, यस्ता व्यक्तिहरू पनि हाम्रो समाजमा धेरै हुनुहुन्छ, धेरै देखिनुहुन्छ। किनभने कुशको महत्त्व नै उहाँहरूलाई थाहा छैन, धेरैजनालाई थाहा छैन। कतिपय मानिसहरू कुशको प्रयोगलाई केवल औपचारिक पुरा गरेको ठान्दछन्, तर त्यस्तो ठान्नु गलत हो, त्यस्तो ठान्नु हुँदैन, त्यो चाहिँ गलत हो है। कुशको प्रयोगमा वैज्ञानिक कारणहरू पनि छन्, धेरै वैज्ञानिक कारणहरू पनि छन् कुशको प्रयोग गर्दाखेरि। जस्तै सम्झिनुहोस्, जप, ध्यान, पूजा, हवन र श्राद्ध गर्दा पितृको गुणत्वाकर्षणले महादेवलाई प्रभाव पार्न नसकोस्, रोग फैलाउने भाइरसहरू निष्क्रिय होउन् भनेर कुशको प्रयोग गरिएको हो। र यी पूजापाठ आदि गर्दाखेरि हामीहरूले कुशको प्रयोग किन गरिएको हो त भन्दाखेरि वैज्ञानिक दृष्टिकोणबाट हेर्न जानु भने जति पनि भाइरसहरू छन्, कीटाणुहरू छन्, ती सबैलाई चाहिँ कुशले नाश गर्छ भनेर चाहिँ हामीहरूले कुश लिएको हो। यो वैज्ञानिक दृष्टिकोणमा। धार्मिक दृष्टिकोणमा त मैले अघि भनिसकिहालेँ हजुरहरूलाई, साक्षात् भगवान विष्णुको स्वरूप हो कुश भनेर। र वैज्ञानिक दृष्टिकोणले पनि कुशको महत्त्व धेरै दिएको छ, कुशलाई धेरै महत्त्व भनिएको छ। जस्तै कि हेर्नुहोस्, अब ग्रहण लागेको समयमा ग्रहण हामीहरूको दुईटा हुन्छन्, जस्तै सूर्य ग्रहण र चन्द्र ग्रहण। ग्रहण लागेको बेलामा हजुरहरूले घर घरमा देख्नु भएको होला, कोही आमा दिदी बहिनीहरूले के गर्नुहुन्छ त भन्दाखेरि घरमा कुश छ भने त ठिकै छ, छैन भने पनि गाउँघरबाट या गुरुजीको घर, पण्डितजीको घरमा गएर पनि कुश खोजेर ल्याउनुहुन्छ। र त्यो कुश के गर्नुहुन्छ त भन्दाखेरि दहीमा, दुधमा, अन्नमा र जलमा, पानीमा कुश मिलाएर राखिदिनुहुन्छ, कुशका टुक्रा हालिदिनुहुन्छ त्यहाँभित्र। यस्तो खालको हजुरहरूले घरमा देख्नुभएको होला या सुन्नुभएको होला। त्यो किन गरिएको हो त भन्दाखेरि त्यो कुनै शास्त्रीय परम्परा होइन, त्यो वैज्ञानिक दृष्टिकोणबाट हेर्न जाँदा, वैज्ञानिक दृष्टिकोणले हेर्न जाँदाखेरि पनि कुशले चाहिँ अघि मैले भनिहालेँ, जति पनि भाइरसहरू छन्, नराम्रो दूषित वस्तुहरू छन्, कीटाणुहरू छन्, त्यसलाई नाश गर्दछ भनेर चाहिँ यसरी ग्रहण लागेको बेलामा के हुन्छ त भन्दाखेरि ग्रहण लाग्दाखेरि जति पनि भाइरसहरू त्यो ग्रहणमा निस्किन्छन् र खाद्य सामग्रीमा गएर प्रवेश गर्दछन्, खाद्य सामग्री आदिमा गएर बस्दछन् र त्यो खाद्य वस्तु जल होस् या दही दुध किन नहोस् या अन्न नै किन नहोस्, त्यसलाई चाहिँ यी भाइरसहरूले प्रदूषित गर्दछ भनेर चाहिँ त्यसमा कुश मिलाएर राखिन्छ। त्यसको दुष्प्रभाव नपरोस् भन्नको कारण हामीहरूले कुश मिलाएर राख्ने गरिन्छ। र कुश मिलाएर राखेपछि त्यो शुद्ध हुन्छ, भरे त्यो जल खान सकिन्छ, किनभने त्यसमा कुनै प्रकारको पनि यो ग्रहणमा आएका जति पनि भाइरसहरू छन् ती भाइरसहरू त्यो जलमा प्रवेश गर्न सक्दैन कुशको कारणले। त्यही कारणले ग्रहणको बादमा पनि त्यो जल ग्रहण गर्न सकिन्छ, ग्रहण सकिएपछि पनि त्यो जल पान गर्न सकिन्छ या त्यो अन्न खान सकिन्छ भनेर चाहिँ कुश हालेर राख्ने चलन हो। कि कुश एउटा कीटाणुनाशक, भाइरस नाशक हो र कुश मिलाएर राखिन्छ। कुण्डलीमा राहुको महादशा चल्दा पानीमा कुशको प्रयोग गरेर स्नान गर्दा यसको नकारात्मक असर कम हुने धार्मिक शास्त्रमा उल्लेख छ। कसैको राहु दशा एकदमै खराब छ, राहु एकदमै खराब छ भने त्यसले के गर्नु पर्दछ त भन्दाखेरि स्नान गर्ने जुन जल हुन्छ, नुहाउने जुन पानी हो, त्यो पानीमा कुश मिलाएर नियमित नुहाउने गर्यो भने पनि त्यसको राहु शान्ति हुन्छ र राहुको दुष्प्रभाव आदि पनि त्यो व्यक्तिमाथि पर्दैन। त्यही कारणले कुश प्रयोग गर्नु राहुको लागि त सर्वोत्तम हो कुश। अब हेर्नुहोस् कि कुश कहिले उखेल्ने, कस्तो समयमा उखेल्ने या कुन बेलामा उखेल्ने या कसरी उखेल्ने, कसरी ल्याएको कुश चाहिँ हामीहरूले कति चलाउन सकिन्छ, कति दिनसम्म युज गर्न सकिन्छ भन्ने कुरो। औँसीको दिन प्रातःकालमा कुश उखेल्ने चलन नेपाली समाजमा छ। हाम्रो जुन नेपाली समाज हो, गोर्खाली जुन समाज हो, त्यो समाजमा चाहिँ औँसीको दिनमा प्रातः अर्थात् औँसीको दिनमा बिहान गएर कुशलाई पूजा गरेर सबै थोकले चन्दन फुल अक्षता धूप बातीले पूजा गरेर चाहिँ कुश काट्ने चलन छ, कुश उखेल्ने चलन छ। यो हाम्रो नेपाली गोर्खाली समाजमा यस्तो खालको प्रथा, यस्तो खालको चलन चलिआएको छ। अब हेर्नुहोस् कि भाद्र कृष्ण औँसीका दिन कुश उखेल्नको लागि प्रातःकालमा स्नानादि नित्य कर्म गर्नु। भादौ महिनाको जुन औँसी आउँछ, भाद्र महिनामा जुन औँसी पर्दछ त्यो औँसीलाई कुसी औँसी भनिन्छ र त्यो औँसीको दिनमा बिहान स्नान सन्ध्या आफ्नो नित्य कर्म गरेर नित्य कर्मबाट निवृत्ति भएर चाहिँ के गर्नु पर्दछ भन्दाखेरि शुद्ध भएर धोती लगाएर, धौत वस्त्र भनेको छ, धौत वस्त्र भनेको धोती लगाएर या शुद्ध वस्त्र धारण गरेर विधिपूर्वक पूजा गर्नु। कुशको विधिपूर्वक पूजा गर्नु पर्दछ। जहाँनिर कुश छ त्यहाँ गएर विधिपूर्वक पूजा गर्नु। पूजा गरेर प्रातःकालमै अर्थात् बिहानै त्यो कुशलाई उखेल्नु या काट्नु। कुश उखेल्दा हामीहरूले कुश उखेल्दाखेरि, कुश काट्दाखेरि कसरी गर्नुपर्दछ त भन्दाखेरि कुश उखेल्दा अर्थात् कुश काट्दाखेरि उत्तरतिर मुख गर्नु पर्दछ। आफू दक्षिणतर्फ बसेर उत्तर फर्केर कुश काट्नु, नभए पूर्व फर्केर कुश काट्नु पर्दछ। उत्तरमुख नभएदेखि पूर्वमुख गरेर कुश ग्रहण गर्नु पर्दछ कुसी औँसीको दिनमा। यही भाद्र कृष्ण औँसीको बेला उखेलेको कुश 2 वर्षसम्म मात्र शास्त्रादि कर्मको लागि ग्राह्य हुने शास्त्रमा उल्लेख छ। यसरी जुन कुश ल्याएको हुन्छ घरमा भने यो भाद्र कृष्ण पक्ष औँसीमा उखेलेको कुश विधिपूर्वक पूजापाठ गरेर उखेलेको कुश चाहिँ घरमा ल्याएर राख्यो भने त्यो कुश 2 वर्षसम्म चलाउन सकिन्छ। 2 वर्षसम्म हामीहरूले कुनै पनि धार्मिक कार्य गर्दाखेरि त्यो कुशलाई व्यवहारमा ल्याउन सकिन्छ, त्यो कुशलाई व्यवहार गर्न सकिन्छ भनेर चाहिँ शास्त्रहरूमा उल्लेख गरिएको छ। कुसे औँसीमा पिताजीको मुख हेर्ने अर्थात् पितृ दिवस, बुबा दिवसको रूपमा मनाई बुबालाई विशेष सम्मान गरिन्छ। जस्तै कि हेर्नुहोस्, कुसी औँसीको दिनमा हाम्रो चलन छ के भन्दाखेरि बाबाको मुख हेर्ने, बुबाको मुख हेर्ने भन्ने चलन छ र कुसी औँसीमा बाबाको अर्थात् बुबाको मुख हेर्नु पर्दछ। अब मुख हेर्नु एक्चुअली पुत्र भएर जन्मिएपछि त आफ्नो माता पिताको त सदैव सेवा गर्नु, सदैव मुख हेर्नु यो हो। तर पनि आजकलको दिनमा किनभने कार्यवश कोही कहाँ पुगेको हुन्छन्, कोही कहाँ पुगेको हुन्छन्, सबैजना एकसाथमा रहने यस्तो मौका, यस्तो सौभाग्य त बहुत कम्तीलाई नै मात्रै मिल्दछ कि बहुत कम्ती सन्तानहरूलाई मात्रै आफ्ना माता पिताको साथमा बस्ने यस्तो सौभाग्य प्राप्त हुन्छ। र जसलाई जुन सन्तान घरमा छैनन्, बाहिर छन् भने त्यो औँसीको दिनमा गएर आफ्ना पिताजीको अर्थात् आफ्ना बुबाको मुख हेर्नु।
दर्शन गर्नु, चरण स्पर्श गर्नु, दण्डवत प्रणाम गर्नु, पाद्य आदिले बाबाको माता पिताको पूजा गर्नु र मिष्ट मिष्टान्न जस्तो सकिन्छ आफूले त्यस्तो आफ्ना माता पितालाई खुवाउनु, पितालाई खुवाउनु। त्यही कारणले बुबाको मुख हेर्ने दिन भनेर पितृ दिवस भनेर पनि भनिएको छ। कुसी औँसीको दिनमा सम्मान गर्नु, मान सम्मान गर्नु आफ्ना पिताको। बुबा नहुनेले तीर्थमा खास गरी उत्तर गयामा गएर तर्पण आदि पिण्डदान आदि गर्नु। जसका चाहिँ पिता हुनुहुन्न, बुबा हुनुहुन्न भने उहाँहरूले के गर्नु अरे भन्दाखेरि कुसी औँसीको दिनमा श्राद्ध गर्नु, पितृकर्म गर्नु, र गया आदि तीर्थमा जानु र त्यहाँ गएर चाहिँ के गर्नु अरे भन्दाखेरि श्राद्ध गर्नु। अब हेर्नुहोस् कि कुसी औँसीको दिनमा श्राद्ध गर्ने तीर्थ के हो त भन्दाखेरि गोकर्णेश्वर, गोकर्णेश्वर महादेव हुनुहुन्छ। भगवान शङ्करजीको रूप हो एउटा गोकर्णेश्वर भनेर। र त्यो गोकर्णमा गएर चाहिँ हजुरहरूले श्राद्ध आदि, तर्पण आदि, पिण्डदान आदि गर्न सक्नुहुनेछ, जसका चाहिँ बुबा हुनुहुन्न भने गोकर्णमा गएर तीर्थ श्राद्ध गर्नु पर्दछ। यो काठमाडौँको गोकर्णेश्वर महादेव र रसुवाको बेत्रावतीमा गएर श्राद्ध तर्पण दान गरिन्छ। कसले भन्दाखेरि बुबा नहुनेले। यसरी श्राद्ध आदि गर्नु पर्दछ। विष्णु पादुकामा गरिने श्राद्ध तर्पण दान गरेमा पितृ तर्ने धार्मिक विश्वास छ। यसरी जसले पनि विष्णु पादुकामा गएर, गोकर्णेश्वरमा गएर, गोकर्णमा गएर चाहिँ जसले पनि या गयामा गएर या उत्तरकाशीमा गएर चाहिँ पितृहरूको श्राद्ध गर्दछ, पिण्डदान आदि गर्दछ भने त्यसका पितृहरू पनि तर्दछन् भन्ने यस्तो खालको शास्त्रीय परम्परा पनि पाइन्छ। तीर्थस्थानमा गई तर्पण तथा सिधा दान गरेमा पुण्य मिल्नुका साथै पितृले आशीर्वाद दिने र आफ्नो कुल स्थिर हुने बुद्धोक्त, शास्त्रोक्त, पुराणोक्त, वेदोक्त ग्रन्थहरूमा पनि उल्लेख छन्। र यसरी जसले पनि तीर्थमा गएर चाहिँ पितृकार्य गर्दछ, तर्पण आदि गर्दछ, सिधा दान आदि गर्दछ भने त्यसको पुण्य पुराणमा, वेदमा, शास्त्रहरूमा पनि लेखिएको छ र त्यसका समस्त पितृहरू पनि तर्दछन् भन्ने यस्तो पौराणिक कथाहरू उल्लेख छ। र हेर्नुहोस् कि कुश हामीहरूलाई कति आवश्यकता रहेछ, कुश किन चाहिने रहेछ भन्ने कुरो यो सानो छटकरी रूपमा हजुरहरूलाई मैले भने। र अब हजुरहरूले पनि यसरी नै कुशको व्यवहार गर्नुहोला र काँस कहिल्यै पनि व्यवहारमा नल्याउनुहोला। काँस कहिल्यै पनि कुश हुन सक्दैन। जस्तै कि हाम्रो नेपालीमा भनाइ छ कि गधालाई जति नै नुहाए पनि कहिल्यै गाई हुँदैन। गधा गधा नै हो, गाई गाई नै हो, त्यस्तै कुश कुश नै हो, काँस काँस नै हो। र काँस कहिल्यै पनि कुश हुन सक्दैन, काँसलाई कहिल्यै पनि कुश मान्न सकिँदैन। र कुशै व्यवहार गर्नुहोस्, कुशकै व्यवहार गर्नुहोस्, जहाँबाट हुन्छ जसरी हुन्छ कुश ल्याएर व्यवहार गर्नुहोला। र यो कुसी औँसीको दिनमा कुश भएन भने हजुरहरूलाई जुन दिन कुश चाहिन्छ त्यही दिन प्रातःकाल गएर कुश लिएर आउनुभयो भने त्यो दिनभरि त्यो दिनको लागि त्यो कुश व्यवहार गर्न सकिन्छ। या अरू कुनै औँसीमा ल्याएको, अरू कुनै औँसीमा काटेको कुशलाई एउटा औँसीदेखि अर्को औँसीसम्म अर्थात् एक महिनासम्म त्यो कुश हामीहरूले प्रयोग गर्न सकिन्छ। तर भाद्र कृष्ण पक्ष औँसीको दिनमा ल्याएको कुश हामीहरूले 2 वर्षसम्म प्रयोग गर्न सकिन्छ। 2 वर्षसम्म हामीहरूले त्यो कुश घरमा राखेर हामीहरूले हर धार्मिक कार्यमा प्रयोग गर्न सकिन्छ भन्दै म मेरो वाणीलाई यहीँ विश्राम गर्दछु। र अगाडि अगाडि पनि यस्ता खालका भिडियोहरू पाउनको लागि हजुरहरूलाई यो भिडियो सही लाग्यो, राम्रो लाग्यो भने यसलाई सेयर गरिदिनु होला र अघि बढाउँदै जानुहोला। र जति सक्नुहुन्छ त्यति हजुरहरूले अघि बढाइदिनु होला। हर हर महादेव, जय जय पशुपतिनाथ। सबैजनालाई नमस्कार, जय सियाराम। पितृदेवो भव।